ओ my God, पसिनाको चाहिँ खोलै बग्यो। अब चाहिँ म चाहिँ नसक्ने भएर यहाँ उठेर ढोकाबाट भिडियो बनाउँछु। यति गर्मी छ गाइज, यो भित्र हेर्नुहोस्।
हो कि होइन नि, त्यो मेरो थट मात्रै होइन। हो।
Hi guys, welcome or welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरूले चाहिँ मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ हो सन्जु, सन्जु गुरुङ। म चाहिँ यस्तै नर्मल्ली घरको भिडियोहरू बनाइरहेको हुन्छु। अनि जो पुरानो हुनुहुन्छ उहाँहरूलाई त थाहा नै छ। अनि अहिले चाहिँ हामीलाई यहाँ फ्यामिली झर्को लागि चाहिँ आज योगा छ अरे। अरू बेलामा चाहिँ सधैँ बिहानको टाइममा हुन्थ्यो, तर आज चाहिँ किन हो बेलुकाको टाइममा भनेको छ। अनि त्यही भएर योगामा जानको लागि चाहिँ म रेडी भएर निस्किन लाग्छु। टाइम कति भयो भने ठिक्क बेलुकाको 4 बज्न लाग्छ, मतलब इभिनिङको टाइमको 4 बज्न लाग्छ, दिनको 4 बज्न लाग्छ। अनि अहिले 4 बजी चाहिँ गाडी आउने भनेको छ, बस पनि आए जस्तै छ, हर्न लगाउँदैछ। म चाहिँ रेडी भएँ। अनि स्कुलबाट आएर सानो बाबु चाहिँ सुतेको छ, यहीँ सुतिरहेछ। ठुलो बाबु चाहिँ अब ऊ चाहिँ यहीँ बस्छ घरै, किनभने अब लिएर बाबु सुतेको छ, लिएर जाने कुरा नै भएन, नत्र त बच्चाहरू लिएर जाँदा पनि हुन्थ्यो। अनि यति नै हो मेरो भिडियो, हेर्दै गर्नु होला। अब योगा गएको, हँ? आन्टीले बोलाइरहेछ। ल ल ल, आएँ, गाडी आए जस्तै छ, त्यही भएर बहिनीहरूले बोलाउनु हुँदैछ अरे। कसले? आरोहीको मम्मीले? ए ल ल, आएँ भनिदेऊ न, निस्के। अनि मेरो भिडियो हेर्दै गर्नु होला। योगामा अब कति के के हुन्छ, बनाउँछु अलिअलि भिडियो। म चाहिँ अब रेडी भइसकेको। गर्मी हुन्छ होला, अहिले त ठिकै शीतलै छ, फेरि पनि गर्मी हुन्छ भने यहाँ रबर पनि लिएको छु। भरे कपाल बाँध्न पऱ्यो नि त।
हतार भएर दिदी चाहिँ भर्खर जुत्ता लाउनु हुँदैछ यहाँ।
यहाँ मेरो चप्पल लगिदेऊ न माथि। मेरो चप्पल लगिदेऊ न छोरो। कस्तो हतार होला नभ्याएर। बाहिर आएर म त गाडीमा गएर लगाउँछु भन्दै थिएँ।
ए, टाइममा आएछ नि त आज गाडी।
बस आइसक्यो हाम्रो चाहिँ। कस्तो हतार भएर म त बाहिर बाहिर निस्केर यहाँ जुत्ता लगाएको। म पनि त चप्पल लगाएर आउँछु भनेको कि फेरि लगाएको जुत्ता यहाँनिर। अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। ठिक्क आज एकदम टाइम भयो, 4 बजी भनेको ठ्याक्कै 4 बजी भएको छ। अहिले चाहिँ हामी जाँदैछौँ, शीतल भएको छ, हावा आउँदैछ मजाको। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट निकै हिँड्दै जाने हो भने हामी सबै हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ बाटो अलिक सानो भयो अरे, त्यही भएर हाम्रो बस चाहिँ ठुलो थियो, आएन। अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ यहाँनिर। हामी चाहिँ यहाँनिर अर्को साइडको यो क्वार्टरकोतिर आएको छौँ। यहाँ चाहिँ बास्केटबल कोर्ट छ अरे, अनि यसको भित्र भनेको छ। रेड कार्पेटमा पो इन्ट्री भयो त हाम्रो त। मजाले यस्तो बिछाएको रहेछ यहीँ अगाडिदेखि। यो भित्र चाहिँ होला सायद, यहाँनिर हामी जाँदैछौँ। पार्कहरू पनि राम्रो गरेको रहेछ आजकल त, राम्रो बनाएको रहेछ यता पनि। हजुर। अँ के दिदी है, कस्तो राम्रो फुलहरू पनि। आहा, हेर्नु न, पार्क पनि कस्तो राम्रो गरेको रहेछ अहिले त। अँ, ब्याडमिन्टन कोर्ट। अब घाम नभए त यही बाहिर पनि ठिकै हुन्थ्यो नि त। कस्तो धेरै घाम छ अनि। ओहो, गर्मी हुने रहेछ यहाँभित्र त। गर्मी। कस्तो आवाज पनि थर्केको। ओहो। हजुर?
योगा सिकाउन ल्याएको हो कि सजाइदिन ल्याएको?
ओके, नमस्ते दाइ, नमस्ते।
नमस्ते दाइ।
भित्र चाहिँ कस्तो बेसी गर्मी भयो अनि हामी सब यहाँ बाहिर बसिरहेछौँ। बाहिर बरु मिठो हावा आइरहेछ। अब कसरी गर्ने हो योगा?
माइको बहिनी कता गयो?
नाइमा बहिनी बाहिर बस्नुभएको छ, नआउनु भनेको नि, यस्तो गर्मी छ अनि। कस्तो गर्मी छ यो हलभित्र, भगवान्, कसरी गर्ने हो नि।
अनि आवाज पनि त यस्तो थर्केको आएको छ यस्तो। ओ, अलि यता, अलि यता, अलि यता। ल।
ऊ पछाडि त सुरु नै भइसकेको छ।
योगामा गर्दा को को बेहोस हुन्छ, म चाहिँ हुँदिनँ होला।
म त गर्दिनँ होला बहिनी, हेर्नु त पसिना कस्तो भइसक्यो अहिले नै।
मलाई चाहिँ बोकेर जाने।
म पनि बिहोस अब मात्रै हो नि।
यस्तो छ हालत पत्ता चाहिँ कसरी योगा गर्नु? गाह्रो छ, गाह्रो।
जेनी दी, जेनी दी, लिनु।
Breathe out. Breathe in. Breathe out. Breathe in. Breathe out. In. Five. In. Six. In. Seven. In. Nine. In. Relax. Go to your right. Very good. And come back center. Go to your left. Two, three, four, five, six. थोड़ा पास रखो। क्या अच्छा लगता है? चाय अच्छी लगती है, कॉफी अच्छी लगती है? चाय। कितने लोग कॉफी? बाकी लोग पीते नहीं चाय कॉफी? कितने लोग पानी? Support of your mat. मैं देख सकता हूँ यहाँ से। हेलो, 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 ऊपर, थोड़ा ऊपर। Come in the front of your mat. Okay, hello, namaste. Seven, eight.
Oh my God, पसिनाको चाहिँ खोलै बग्यो। उफ, हेर्नु त।
Make a mountain of foot. Very good. Try to push your heel on the floor. And nine, right foot forward. जो पैर पीछे गया। Namaste. So when we do two rounds of four, left leg back. Five, right leg back. Good job. Six, first you go back and then you come forward. Amazing. Seven, up. Good. Eight. Push back in eight. Make
पसिनाको धारा हेर्नु त यहाँ बहिनी, पसिना। ओ my God, यस्तो पसिना भयो। आम्मा। ओ, पसिनाको त खोलै बग्यो त।
तो हम क्योंकि गर्मी है तो हम जोर से हंसेंगे एक बार। कैसे करेंगे? सांस भरो और जोर लगाओ। एक बार और, एक बार, बहुत बढ़िया। क्योंकि गर्मी है तो हम क्या करेंगे?
यस्तो पसिनाको खोलै बगेको थियो बहिनी। हुँदैछ भित्र, म चाहिँ सकिनँ, बाहिर निस्केँ। यस्तो पसिना त तर तर चुहिएको, आमामामा।
Breathe out.
अब चाहिँ म चाहिँ नसक्ने भएर यहाँ उठेर ढोकाबाट भिडियो बनाउँछु। यति गर्मी छ गाइज, यो भित्र हेर्नुहोस्, आमामामामा यस्तो छ नि, आज चाहिँ पापै भयो ल। बल्ल बल्ल सक्यो। Thank you. कहिले बाहिर जाऊँ जतिको भइसक्यो, जाऊँ बाहिर जाऊँ। उफ। पसिनाको त खोलै बग्यो गाइज, हेर्नु राम राम राम। के अरे बल्ल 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 सक्यो। आमा अब चाहिँ योगा म्याटहरू नि फोल्ड गरेर बाहिर जाने। यस्तो गरम भयो भगवान्, बाहिर त शीतलै छ नि यहाँ। आमामामा।
चाहिँ अति स्पेसल गर्मीमा चिसो चिसो, त्यो चिसो चाहिँ केले बनायो भन्दा पसिनाले।
यस्तो भिज्यो, खोलै बग्यो पसिनाको त। अहिले बोलिसकेपछि। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। मजा आयो, मजा के अरे, म कैसा लगा?
मजा होइन, मजा लगा।
मजा लगा। मजा लगा, बहुत अच्छा लगा, मजा लगा। सधैँ होना था।
होना था, मजा लगा।
मजा लगा, मजा लगा। अब चाहिँ हामी फर्किँदैछौँ। म यहीँबाट जान्छु, हजुर त अगाडिबाट जानु ल। यहीँबाट छिर्छु ल। ल हिँड्नु नि त। बल्ल शीतल आनन्द भयो अहिले त। आइया हो। आउनु न अगाडि सोह्र दिदी। आइया है। बाई बाई दिदीहरू, बाई बाई। युबिन बाई। ल हुन्छ। दिदीहरूको चाहिँ यहाँनिर आयो, दिदीहरूको क्वार्टर। अब हामी फेरि जाँदैछौँ हाम्रोतिर। अहिले चाहिँ म योगाबाट आएर अनि हतार हतार कस्तो हतार भएको थियो, अनि छिटो छिटो गरेर एकछिन मार्केटको लागि निस्केँ। अनि डाइरेक्ट हामी चाहिँ केक सपमा आयौँ, किनभने भोलि चाहिँ मेरो ठुलो बाबु रियानको बर्थडे छ, अनि त्यसको लागि केक पनि अर्डर गर्ने भनेर यहाँ आएको छौँ। अनि उसलाई चाहिँ स्कुलको लागि पनि टफीहरू चाहियो अरे, त्यो पनि लिन भनेर आएको छौँ। अनि अब चाहिँ सब्जीहरू पनि गर्दै छिटो छिटो गएर जान्छु। फेरि भोलि चाहिँ बच्चाहरूको स्कुल पनि छ, त्यही भएर। अहिले चाहिँ म मार्केटबाट पनि आइसकेँ। यो सामानहरू मैले लिएर आएको छु, सब्जीहरू छ। अनि रियान, यो चाहिँ ग्लास हो, बच्चाहरूलाई कहिलेकाहीँ युज हुन्छ, अनि मैले त्यही भएर अलिक धेरै नै ल्याइराखेँ। यो युज एन्ड थ्रोवाला ग्लास हो, जुसहरू खान यताउता चाहिन्छ। यो चाहिँ हो रियानले भोलि स्कुलमा लानुको लागि टफी। मन पर्यो? उसलाई अर्को ल्याइदिएको थियो। यहाँ ल्याउ त, त्यो माथिको वाला ल्याउ त, त्यहाँको वाला ल्याउ त प्याकेट। बर्थडे बोय भोलिको। यो चाहिँ आफ्नो बाबाले ल्याइदिएको रहेछ बिहान सिएसडीबाट। यो चाहिँ मन परेन अरे। अब पहिला हाम्रो पालामा यस्तै पनि पाइँदैन थियो, अहिलेको बच्चाहरू यहीँ यो भएन अरे मिठाई राम्रो। अनि यो ल्याइदिएको छौँ। ठिक छ यो? ल। भाइले अहिले फेरि सबै फोडिदिन्छ नि, फेरि राख हुन्छ भन्दैछ। अनि यो ग्लास भयो, यहाँ सब्जीहरू छ, यो सब्जी भयो। अनि यहाँ चाहिँ यो चाउमिनहरू मैले के के लिएर आएँ भन्दा यो मुरै छ, यहाँ टमाटर अनि हरियो खुर्सानी, यहाँ छ सिमला मिर्च, अदरक, यहाँ छ टमाटर छ, अनि यता खिरा छ। यो चाहिँ के रहेछ? ए, यो चाहिँ टिस्यु पेपर रहेछ। यो टिस्यु पेपर, यो चाहिँ मुरै हो। अनि यहाँ छ चिउरा। यो चाहिँ म कहिलेकाहीँ दहीसँग नै खान्छु, बिहानको टाइममा हुन्छ, अनि दिनमा पनि कहिलेकाहीँ हुन्छ, त्यही भएर चिउरा ल्याइरहेको। यो भयो बदाम, यहाँ छ चना, यो चना हो, यो सोयाबिन, अनि यो रेड चिली पाउडर। यति हो, मैले चाहिँ यति सामानहरू गरेर आएको छु। अनि म चाहिँ अघि योगाबाट आएर कस्तो हतार भयो कि छिटो छिटो नुहाएँ। अनि नुहाएर चाहिँ बाहिर म एकछिन मार्केट जानुपर्ने थियो, गएँ, यति सामानहरू लिएर आएँ। अनि भोलि चाहिँ हो मेरो ठुलो बाबुको बर्थडे। अब योभन्दा पछाडिको नेक्स्ट भिडियो चाहिँ मेरो उसको बर्थडेको भ्लग आउँछ। अनि आजको योगाको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, हेरेर कमेन्ट गर्न भने नबिर्सिनु होला। हामीलाई चाहिँ यति बेसी गर्मी भएको थियो है, कस्तो गर्मी भएको थियो त्यहाँ ठाउँमा, पसिना त यति धेरै बग्यो नि पसिना। अब त्यस्तो त जति नै गर्मी भयो नि अब हुँदैन थियो, यति बेसी गर्मी भयो। फेरि पनि रमाइलो भयो, रमाइलोसँगले योगा गरेर आयौँ। अनि हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै bye bye everyone, see you in next vlog। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है।